सम्पूर्णमा नमस्कार र तपाईहरुलाई हृदयदेखि सुस्वागतम भन्दै मेरा यो अहिलेसम्मको अवस्था कस्तो छ र हामी महोत्सवमा कहाँ छौँ भन्ने जानकारी गराउने तयारी गरिरहेका छौँ। र कृषि, पर्यटन, उद्योग, व्यापार समृद्धिको मुख्य आधार भन्ने मूल नाराका साथ हामी प्रादेशिक औद्योगिक मेला चौथो चन्द्रपुर 2081 हामी गर्न गइरहेका छौँ। यसमा हजुरहरूले देखिराख्नु भएको छ, यस ब्यानरमा पनि सम्पूर्ण डिटेल्सहरू त्यहीँ छ। मिडिया पार्टनरदेखिबाट हाम्रो सहयोगी साथीहरूको जुन लोगो पनि हामीले त्यहाँ राखेका छौँ। र यो चन्द्रपुर महोत्सव गर्नुको उद्देश्य हाम्रो चन्द्रपुर नगरपालिकाको प्रमोट गर्नको लागि पनि हो र यहाँको स्थानीय व्यवसायिक कृषि सम्पूर्ण चिजलाई टेवा पुग्ने हिसाबले गर्दाखेरि हामीले यो चन्द्रपुर महोत्सवलाई कन्टिन्यू अब चाहिँ यसरी लामो ग्याप नराखिकन हरेक वर्ष गर्ने उद्देश्यका साथ योपल्ट चन्द्रपुर उद्योग वाणिज्य सङ्घले यसको भारी बोकेको छ। र हामी हजुरहरूलाई यो पनि जानकारी गराउँछौँ, यो हाम्रो महोत्सव भव्य र सभ्य रूपमा यो 5 गते उद्घाटन भइसकेपछि 17 गते सम्पन्न हुनेछ भन्ने आशा राख्दै तपाईहरूको माथि पनि विश्वास राख्न चाहन्छौँ। र हामीहरू यस महोत्सवको पूर्ण जानकारी यहाँ छ र छोटो रूपमा हामीले परिचय पनि कार्यक्रम राखेको हुनाले सुरुमा मबाटै सुरु गर्छु। नमस्कार, म यस उद्योग वाणिज्य सङ्घको महासचिव र मेरो नाम जनकराज भारती, म सन्तपुर 8।
परिचय नगरिकन
र यसै गरी हामी मबाटै सुरु गरेर सर एकचोटि अब यो सबैजनाको नाम लिनुभन्दा पनि एकचोटि परिचयबाटै अगाडि बढाउँ भन्ने उद्देश्यका साथ मबाट सुरु गरेँ र अध्यक्षज्यू यता
ए पर्दैन।
चाहिन्छ र
हुँदै र अलिकति छोटो रूपमा म जानकारी दिन्छु।
समय बदल
हाम्रो पार्किङको विषयमा के कस्तो अवस्था रहनेछ भनेर खेलकुदका अध्यक्षज्यू उहाँले दिनुहुनेछ र
परिचय नगरिकन सबले सबलाई चिनायो।
परिचयलाई रोकौँ।
महोत्सवको सम्पूर्ण डिटेल्स हाम्रो अहिलेसम्मको तयारी, हाम्रो के अरे पासदेखि टिकटदेखिको सुरक्षाका कुराहरू र
परिचय रोक्दा हुन्छ।
टाढा टाढाको भन्नुभयो, परिचय
महोत्सव हामीले 17 के अरे यो 13 दिनसम्म कसरी सम्पन्न गर्दैछौँ भन्ने जानकारी पनि हाम्रो अध्यक्षज्यूबाट आउने तपाईँहरूलाई पूर्ण जानकारी गर्दै।
सबले सबलाई चिनाइदियो।
र यस महोत्सवको अगुवाई गरिरहनुभएका हाम्रो चाहिँ संस्था चन्द्रपुर वाणिज्य सङ्घका श्रद्धेय अध्यक्ष उदयनारायण सापकोटाज्यूलाई यस पत्रकार सम्मेलनमा आफ्नो सम्पूर्ण कुरा जानकारी गराइदिनको लागि सविनय हार्दिक अनुरोध।
कसरी गरौँ?
कसरी हुन्छ?
नमस्कार सबै सञ्चारकर्मी साथीहरूलाई, म उदय सापकोटा, चन्द्रपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
अलिक ठुलो सानो भन्नु।
कृषि पर्यटन उद्योग व्यापार समृद्धिका मुख्य आधार भन्ने मुख्य नाराका साथ हामी प्रादेशिक औद्योगिक मेला चौथो चन्द्रपुर महोत्सव 2081 लिएर आएका छौँ। हामी फाल्गुन 5 गतेदेखि फाल्गुन 17 गतेसम्म यो मेला चन्द्रनिगापुरको गौरवको रूपमा यहाँ सञ्चालन हुनेछ। चन्द्रपुर महोत्सवको चौथो संस्करणसम्म आइपुग्दा हामीले विगतको दिनलाई हेर्दाखेरि हामीले 13 वर्ष पार गरेका छौँ। 68 सालबाट हामीले प्रथम महोत्सवको रूपमा सुरुवात गरेका थियौँ भने अहिले हामी 81मा आइपुग्दा भर्खर चौथो संस्करणमा छौँ। अब यसपछिका दिनहरूमा हामीले पक्कै पनि वर्षेनी रूपमा यो महोत्सवलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले अभिलाषा लिएका छौँ। यसको लागि महोत्सवको विषयमा अलिकति फर्केर हेर्दाखेरि हामी थोरै मेला महोत्सव किन गरिन्छ र के को लागि गरिन्छ भन्ने विषयमा बुझ्नु जरुरी छ, जुन चन्द्रपुरले अहिले महसुस गरिरहेको छ। हामीले वार्षिक मेला किन गर्नुपर्छ भन्दा गर्दा हामी व्यापारीहरूले वर्षभरि सामान बिक्री गर्नको लागि आफ्नो पसलमा सामान ल्याएका हुन्छौँ। ती सामानहरू कतिपय सामानहरू हामीले समयमा बिक्री गर्न सक्दैनौँ, कतिपय सामानहरू हामी कहाँ स्टकमा पछाडि बसिरहेको हुन्छ र धेरै सामानहरू हाम्रो डेटको हिसाबले हामी आफ्नै रेस्पोन्समा ल्याएका हुन्छौँ, जुन कम्पनीले फिर्ता लाने अवस्थामै रहँदैन। त्यस्ता सामानहरूलाई हामीले छिटो कटाउनको लागि, भोल्युममा कटाउनको लागि हामीले यस्ता मेला महोत्सव आयोजना गर्नुपर्छ। ती मेला महोत्सवमा त्यस्ता सामग्रीहरू सबै व्यापारीहरूले मेलामा लिएर आएर त्यसलाई मेलामा देखाएर छोटो अवधिमा यो बजारमा सस्तो रूपमा मूल्य कम गरेर भए पनि त्यो सामानहरूलाई आम उपभोक्ता बिचमा पठाउन चाहिँ मेलाको मुख्य उद्देश्य रहन्छ। मेलाको मर्ममा त्यसरी बुझेर जानुपर्छ र त्यो सँगसँगै मेलासँगै एउटा त्यो सँगै मेलामा चाहिँ नयाँ उत्पादनहरू, कृषि उद्यम, कृषि उत्पादनहरू, लघु उत्पादनहरू लगायत हामी कहाँ भएका ठुला उद्योगहरूसँग जोडिएर हामीले नयाँ नयाँ के बजारमा आइरहेको छ त्यसको जानकारी दिने विषय पनि मेला महोत्सव हो। त्यो सँगसँगै हामीले कला संस्कृति, वेशभूषा, यो कुराहरूको प्रदर्शन र यसको पहिचान, यो झल्काउने, यसलाई देखाउने र हामी कहाँ यी कुराहरू छन् है भनेर चाहिँ देखाउने एउटा थलो पनि महोत्सव हुन्छ। र नव प्रतिभा कलाकारहरू जो विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूदेखि लिएर आफ्नै आर्थिक स्थितिमा आफ्नै बलबुताले अहिले कला क्षेत्रमा लागिरहेका भाइ बहिनीहरूको लागि पनि एउटा यो राम्रो खालको प्लेटफर्म बन्न सक्छ महोत्सव। यस्ता खालका कार्यक्रमहरू वार्षिक रूपमा आयोजना भइरहँदाखेरि हामीलाई यसले समग्र चन्द्रपुरको विकासमा धेरै टेवा पुर्याउँछ भन्ने लाग्छ हामीलाई। त्यो हिसाबले हामीले महोत्सवको श्रृङ्खलालाई अब हामी नरोकिकन अर्को सालदेखि लिएर जान्छौँ भन्ने एउटा आशा जागेको छ। त्यो हिसाबले त्यसले गर्दा हामी यो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने र यसपालिको महोत्सवमा हामी यो महोत्सवमा हामीले यसपालि यहाँका स्थानीय व्यापारीहरूलाई समेट्ने प्रयास गरेका छौँ। त्यही भएर हामीले बाहिरका व्यापारीहरूलाई चाहिँ धेरै जोडबलका साथ यहाँ उपस्थित गराएका छैनौँ। र केही युनिकनेस सामानहरू जुन मौलिक कुराहरू छन् ती कुराहरूलाई हामीले यहाँ केही स्टलहरू बोलाएका छौँ भने हामी विशेष गरी स्थानीय व्यापारीहरूलाई स्टल दिने गरी हामीले यसपालि महोत्सवमा पहल गरेका छौँ। र स्थानीय व्यापारीलाई महोत्सवभित्र आउनको लागि अलिक सहज होस् भनेर पनि हामीले स्टल र दर रेटहरू स्थानीय व्यापारीको लागि मात्रै जम्मा 5000 रुपियाँमा हामीले स्टल दिएका छौँ। यसपालि हामी महोत्सवमा स्थानीय कलाकारहरूलाई पनि विशेष स्पेस दिएर गइरहेका छौँ र स्थानीय कलाकारहरूलाई हामीले दैनिक 4 घन्टाभन्दा बढीको चाहिँ स्टेज टाइम हामी स्थानीय कलाकारहरूलाई यसपालि दिँदैछौँ। त्यसमा एउटा व्यावसायिक रूपमा आफ्नै बलबुतामा उदाउँदै गर्नुभएका स्थानीय कलाकारहरू र नव प्रतिभाको रूपमा सङ्घर्ष गरिरहनुभएका भाइ बहिनीहरूलाई पनि हामीले स्पेस दिएर अगाडि बढेका छौँ। त्यसै गरी हामीले मेलाको एउटा खालको उत्साह रौनक पनि हुन्छ, त्यसको लागि हामीले बाहिरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि यसपालि निम्त्याएका छौँ। उहाँहरूको प्रस्तुति प्रत्येक दिन हामी यहाँ 3 घन्टाभन्दा बढी उहाँहरूको प्रस्तुति पनि रहनेछ। त्यो खालको तरिकाले हामीले राखेका छौँ र हामीले बाल उद्यानहरू हामीले सबै लागिरहेको छ भने हाम्रो महोत्सवलाई हामीले यसपालि खेल महोत्सवको रूपमा पनि अलिकति जोडेर जानुपर्छ भन्ने तरिकाले पनि सोचिरहेका छौँ। र यसमा हामीले पर्यटन मैत्री महोत्सव बनाउनुपर्छ भनेर पनि जोडेका छौँ र यसपालि पर्यटन मैत्री महोत्सव बनाउनको लागि हामीले बागमती इन्टरटेनमेन्ट प्रालीलाई यो महोत्सवमा जोडेका छौँ, जुन बागमती भरततालमा रहेको छ। हामीले यो महोत्सवमा प्रवेश गर्दाखेरि लाग्ने 100 रुपियाँको टिकट जसरी लिनुहुन्छ त्यो टिकट लिएर यहीँभित्रै एउटा स्टल बसेको हुन्छ बागमती इन्टरटेनमेन्टको। त्यो स्टलबाट तपाईँले बागमती इन्टरटेनमेन्टको टिकट लिनुभयो भने 50% छुटमा टिकट प्राप्त गर्नेछ। त्यसै गरी यो टिकटको अतकट्टी बोकेर बागमती इन्टरटेनमेन्ट प्रालीको भरततालमा गएर त्यहाँका कुनै मनोरञ्जन लिने क्रममा त्यहाँ 25% छुटको लागि पनि हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी हाम्रो यो विशेष तयारीको रूपमा हामीले महोत्सवलाई अगाडि बढाएका छौँ। अहिलेसम्म हामीले स्टल बुकिङ लगभग आधा आधी स्टलहरू हामीले बुकिङ गरिसकेका छौँ र आधा स्टलहरू हामी बुकिङको तयारीमा रहेको छ। हामी कहाँ मौलिक खानाहरू कृषि, लघु उद्यम लगायत व्यावसायिक स्टलहरू रहनेछन् भने यहाँ यस बाहेक हामीलाई महोत्सवमा केही आर्थिक सपोर्टको रूपमा हामीसँग एनसेल जोडिएको छ, त्यसै गोर्खा लुगारी जोडिएको छ, त्यसै गरी हामी कहाँ यो जावलाखेल ग्रुप जोडिएको छ भने हामी कहाँ हस्पिटालिटी पार्टनरको रूपमा यहाँका स्थानीय केही होटलहरू जोडिनु भएको छ, Jagdishwar, Gautam hotel, Himalaya hotel, Aarti hotel लगायत होटल टोल प्लाजा अनि अर्को तराई होटल तराई हामी कहाँ जोडिनु भएको छ। होटल तथा पर्यटन व्यवसायी महासङ्घको यसमा हामी कहाँ सपोर्ट रहेको छ भने हामीले यहाँका स्थानीय मिडियाहरू सबै मिडियाहरूलाई संयोजन गर्ने पत्रकार महासङ्घ रौतहटलाई मिडिया संयोजनको रूपमा हामीले यस प्रस्तुत गरेका छौँ। बाँकी कुराहरू यहाँबाट केही हामीले छुटपुट भएका कुराहरू यहाँ आउनेछ, ती कुराहरूलाई फेरि पनि मैले जवाफ दिने गरी अहिलेलाई मेरो वक्तव्यलाई विश्राम गरौँ।